नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ मार्केटको अपडेट लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। रातिको 10:30 भएको छ र म भिडियो रेकर्ड गर्दैछु। तपाईसम्म आइपुग्न अलिकति ढिला अझै हुनसक्छ। ढिला भए पनि आइपुगेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै कुनै जिज्ञासा भए भोलि बिहानको भिडियोको लागि कमेन्ट गर्नुहोला। मार्केटको अपडेट, बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू, फ्लोर सिटको एनालाइसिस आज जोड्दिन होला, सायद भोल्युमको एनालाइसिस जोडौँला र निष्कर्ष त छँदैछ। समरीबाट शुभारम्भ गरौँ। आज बजारमा 21.30 अङ्कको बढोत्तरी भएको छ। 0.77% हुन्छ बढोत्तरी। 179वटा कम्पनीको मूल्य बढिरहँदा 71वटामा गिरावट रह्यो। आजको दिनमा गेनर्सको लिस्टमा एनएबिसीमा सर्किट लागेको छ, समायोजित मूल्यमा सर्किट लागेको हो। बिएचसिएलमा पनि आज सर्किट जारी छ। एसकेपिबिएल 5%ले बढेको छ। एनआरआइसीमा 5%को बढोत्तरी देखियो। अरू गेनर्सको लिस्ट हेर्नुहुन्छ भने एमएसएलबी देखिएको छ, 4%ले बढेको छ। युएसएलबी 4, एमएलबिबिएल 4, एचआरएल पनि आज 3%ले बढेको छ। प्योर एनर्जीमा 3%को बढोत्तरी देखियो। आइएलबिएस, एलबिबिएल, जेबिएलबी, त्यसै गरी युएसएचएल, एमएलबिएसएल, पिएमएलआई र आरएसटिसीसम्मका कम्पनीमा आज राम्रो बढोत्तरी छ। जेएसएलबिबी पनि 2%ले बढ्यो। भिएलबिएस, युएनएचपिएल र एमएचएनएलसम्मका कम्पनीहरू 2% भन्दा बढीले बढेका छन्। लुजर्सको लिस्टमा आज सिवाइसिएल देखिएको छ, 3%ले घटेको छ। अरू कम्पनीहरू हेर्नुहुन्छ भने केकेएससी छ, एनआरएम अनि पिएससिएल लगायतका कम्पनी आजका लुजर्समा परे। टर्नओभरको आधारमा आज एनआरआइसी, एचआरएल, एचडिएल, राधी र सिबिबिएलको टर्नओभर बढी देखिन्छ। भोल्युमको आधारमा आज एनआरआइसी अगाडि देखियो, एचआरएल पनि छ सँगसँगै एलइसी पनि टर्नओभरमा अगाडि देखिएको छ। सरी, भोल्युमको आधारमा एनआरएम, एलबिबिएल, एएचपिसी, सेल र एनजिपिएलसम्मका कम्पनीको टप 10 भोल्युम देखिन्छ। ट्रान्जेक्सनको आधारमा एनआरआइसी, एचआरएल, टिटिएल, एचडिएल र एसकेबिबिएल अगाडि टप ट्रान्जेक्सनमा परेका छन्। 5 अर्ब 75 करोडभन्दा बढीको टर्नओभर छ। 57,157वटा ट्रान्जेक्सन भइरहँदाखेरि 317वटा स्क्रिप्सको बजारमा आज कारोबार भएको देख्न सकिन्छ। त्यसै गरी इन्डेक्स वाइज हेर्नुहुन्छ भने सबै इन्डेक्समा आज बढोत्तरी नै छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आजको दिनमा banking sector, Bikas bank, finance, high hotel, hydro आज खास घट्न चाहिँ म्यानुफ्याक्चर घट्यो अनि म्युचुअल फन्ड, यो बाहेक सबैमा आज बढोत्तरी छ। अब सेक्टर वाइज प्राविधिक अवस्थाको पनि चर्चा गरौँ। अदर्स सेक्टर आज सर्वाधिक बढ्यो। अदर्समा हजुरको अदर्समा पनि आज बढी बढ्नेमा एनआरआइसी, दोस्रोमा एचआरएल, तेस्रोमा प्योर एनर्जी रहेको छ। एनआरआइसी विथ भोल्युम बढोत्तरी र एउटा एक लेभलको ब्रेकआउट पनि हो एनआरआइसीमा आज, जुन पछिल्लो समय एउटा घट्दो क्रम देखिएको थियो, माइनर टाइम फ्रेमको ब्रेकआउट हो। त्यसपछि फेरि यता 1633को लेभलको पनि ब्रेकआउट छ। अब 1680को लेभलतिर एउटा रेसिस्टेन्स, लगभग 80-90को लेभलमा एउटा रेसिस्टेन्स छ है। यो लेभलतिर चाहिँ हामी सचेत हुनु पर्ला। त्यहाँबाट रिजेक्ट भएर तलतिर आउनु थाल्यो भने चाहिँ प्रफिट बुक गर्नुपर्छ भने एचआरएल अब राम्रो बाइजोनमा आइसकेको कुरा गरेको थिएँ मैले, 963 आज रिभर्स भयो, तर कन्फर्मेसन एकै दिनलाई मान्न चाहिँ सकिँदैन। तर जुन घट्दो क्रमको एउटा लेभल, एउटा जुन घट्दो क्रम थियो त्यो चाहिँ निसन्देह रूपमा रिभर्स भएको मान्न हामीले सक्छौँ अथवा पर्छ भनौँ न, रिभर्स भएको छ। अब चाहिँ हामीले 980को स्टप लस राखेर बाई गर्न मिल्छ। प्योर एनर्जी केही दिनदेखि नै अलिअलि मुभ देखिन सुरु गरेको छ। एनडब्लुसिएल साइडवेज लेभलमा छ है। अरूमा चाहिँ एनआरएम हो, एनआरएम चाहिँ भोल्युम चाहिँ डाउन भएको छ। इन्भेस्टमेन्टको लागि एनटिसी पनि एउटा राम्रो लेभलतिर आएर बसेको देख्न सकिन्छ है त। माइक्रो फाइनान्सको कुरा गर्दा राष्ट्र ब्याङ्कले जुन सर्कुलर जारी गर्यो त्यसले मिश्रित प्रभाव पार्यो भनौँ है। कतिपयलाई चाहिँ अब एनपिएल बढी हुनेहरूले लाभांश बाँड्नै नपाउने सम्मको अवस्थामा पुगेका छन् भने 15% भन्दा कम एनपिएल हुनेहरूको पनि एउटा निश्चित मापदण्डको आधारमा बाँड्न पाउने भन्ने व्यवस्था ल्याएको छ, जसले चाहिँ तीनवटा लघुवित्तहरूले मात्रै 25% जुन टप लेभलको चाहिँ बाँड्न पाउने एउटा चाहिँ छ, त्यो हिसाबले 25% बाँड्न सक्ने तीनवटा कम्पनी देखिए। 20% बाँड्न सकिने अथवा पाउने पनि केही कम्पनीहरू छ, नत्र धेरै कम्पनीहरू 15%को पेरिफेरीमा बाँड्न पाउने देखिएका छन्। सो यसको प्रभाव आज देखियो र ब्रेकआउट भएको छ। घट्दो क्रमको चाहिँ एउटा ट्रेन्ड थियो, त्यो ट्रेन्डलाई ब्रेक गरेर माथितिर क्लोजिङ दियो। अब आज एक दिन बढ्दैमा ठ्याक्कै कन्फर्म भइहाल्यो भन्न सकिन्न, यसलाई रियाक्सन मान्नुपर्ने हुन्छ। कन्टिन्युटी हुन्छ कि हुँदैन, यदि कन्टिन्यू भयो भने चाहिँ माइक्रोमा एउटा मुभको अपेक्षा गर्न सक्छौँ। यदि त्यसो हुन सकेन भने अब योभन्दा तल जाँदैन, भए पनि यतै यतै कतै बास बस्छ, साइडवेज बस्छ भन्ने खालको सिनारी देखिन्छ। अब यहाँनिर विदिन सेक्टर कम्पनी चेन्ज गर्न सक्छन् क्या लगानीकर्ताहरूले, नयाँ रुल्स अनुसार केही फेरबदल भएको छ, त्यो हिसाबले तपाईँले पनि त्यही हिसाबले प्लानिङ गर्न सक्नुहुन्छ। राम्रो डिभिडेन्ड क्षमता मात्रै होइन कि बाँड्न पाउने कम्पनीहरू चुज गर्नु पर्यो। यता विकास ब्याङ्कको चर्चा गरौँ। विकास ब्याङ्कमा एउटा सपोर्टलाई ब्रेक गरेर तलतिर बसेको छ, अझै कन्फर्म भइसकेको छैन। यदि भोलिका दिनमा 5751को लेभललाई भोल्युमसहित होइन ब्रेकआउट गरेर जान्छ भने हामीले केही ट्रेडको लागि हामी हेर्नु मिल्छ। त्यहाँनिर मैले बोलिङ्गर ब्यान्ड पनि लगाएँ है। बोलिङ्गर ब्यान्ड लगाउँदा कस्तो देखिन्छ त? मिडल ब्यान्ड त अलिक माथि नै छ। यो लेभल भनौँ न 5750को लेभललाई ब्रेकआउट गर्छ भने हामी एउटा बेटर पोजिसन भयो भन्न सक्छौँ। अहिलेलाई चाहिँ के गर्ने त भन्दाखेरि एकदम करेक्सन भएका छन् कम्पनीहरू। अब स्टप लस त धेरै ढिला भयो, बरु सपोर्टतिर आएकोलाई बिस्तारै एड नै गर्नेतर्फ लाग्ने, जस्तो तपाईँ एमएलबिएल धेरै घट्यो होइन, साइन भयो, एमएलबिएल भयो, कामना सेवा भयो, एमडिबी भयो, जसको लाभांश क्षमता पनि राम्रो छ र मूल्य पनि राम्रो करेक्सन भएर बसेका छन्, तिनीहरूलाई बाईको लागि नजर लगाउनुहोस् भन्ने सुझाव रहन्छ मेरो त है त। त्यसपछि विकासपछि ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्क पनि आज ग्रिन चाहिँ भयो, तर ब्रेक दिन सकिसकेको अवस्था छैन, अझै घट्दो क्रमको ट्रेन्ड चाहिँ भत्किसकेको अवस्था चाहिँ होइन यसमा पनि है। आजको दिनमा नबिल सर्वाधिक बढेको छ, भोल्युम पनि राम्रै आएको रहेछ। नबिलमा राम्रो करेक्सन दियो, यसले लगभग 500तिरसम्मको करेक्सन दियो है, 60 अङ्क जतिको करेक्सन भएको थियो। एभरेस्ट ब्याङ्क पनि दोस्रोमा पर्यो। सिटिजन ब्याङ्क सस्तोबाट आज सबैभन्दा बढी बढ्यो भन्दा हुन्छ। अरूमा अब एलएसएल, अब प्रभुहरू यिनीहरू त अब तल नै छन्, पिसिबिएल लगायतका कम्पनीहरू। हामीले राम्रो लाभांश क्षमता भएका कम्पनीहरू घटेको मौकामा चाहिँ किनिराख्दा राम्रै हुन्छ भन्ने लाग्छ है। ब्याङ्कमा पनि अब त्यस्तो प्यानिक सेल गर्ने बेला होइन। लाइफ र नन लाइफ त मैले पछिल्लो समय बाईको लागि नै बेटर छ भनेको छु। सपोर्टमा छ, धेरै विश्लेषण गर्नु नै परेन। सपोर्टमा भएका कम्पनीहरूलाई बिस्तारै अकुमुलेसनतर्फ लाग्नुहोस्, राम्रै हुन्छ। होटल सेक्टरको कुरा गरौँ। चन्द्रागिरी हिल्स पोजिटिभ, सबैभन्दा बढी पोजिटिभ हुने अथवा मुभ देखाइरहेको, बोलिङ्गरको मिडल ब्यान्डबाट सकारात्मक रियाक्सन देखिएको छ। त्यसपछि पछिल्लो समय मुभ आएकोमा अर्को एउटा टिआरएस पनि थियो है, यो पनि जे होस् अहिलेसम्म पोजिटिभ छ, भोल्युम चाहिँ बेटर आएन। बोलिङ्गरको मिडल ब्यान्ड चाहिँ ब्रेक गर्यो, यो भोल्युमले चाहिँ अझै शङ्कास्पद सिचुएसन देखायो है त। त्यसपछि होटल सेक्टर पछि इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा पनि धेरै ठुलो करेक्सन भएर अहिले सपोर्टतिर खेलिरहेछन्। निफ्रा, एचआइडिसिएल र एचआइडिसिएल पीमा विशेष ख्याल गर्नुहोस् है, अरूभन्दा पनि अब कम रिस्क भएका यिनै हुन्। अर्को सिआइटी पनि छ है त। हाइड्रो पावरको कुरा गरौँ, एकदम ठुलो करेक्सन भएर अब सपोर्ट लेभलमा आएको छ। अब हाइड्रो पनि सेल साइड त लगभग स्टप हुन्छ यसमा, यद्यपि कतिपय इन्डिभिजुअल स्टक बाहेक यो सपोर्टमा चाहिँ बाईको लागि ध्यान दिँदा राम्रो होला। नन लाइफ पनि लाइफ जस्तै हो, सपोर्टमा छ, सपोर्ट थोरै ब्रेक गरेर तल बसेको छ, अर्को सपोर्ट नजिकै छ। अब सबै घट्नु सम्भव छैन, त्यसकारण सेलेक्टिभ स्टकमा बिस्तारै इन्ट्री गरेकै राम्रो। फाइनान्स जो एकदमै प्यानिक बनाएको छ लगानीकर्ताहरूलाई, बिचमै छ अझै पनि, यता न उता छ, घट्दो क्रमको ट्रेन्ड पनि ब्रेक गरेको छैन। कन्फर्मेसन कुर्ने साथीहरू त पर्खिनु पर्ला होइन, अझै पनि यो ट्रेन्ड ब्रेक गरेर माथि जान थाल्यो भने जानु राम्रो हुन्छ। त्यस्तो कन्फर्मेसन आएर बाई गरिहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने अवस्था देखिएन है। यद्यपि राम्रो फन्डामेन्टल भएकाहरूमा केही जोखिम लिन मिल्यो, जस्तो कि तपाईँको थोरै सस्तोबाट यो जिएमएफआइएलको फन्डामेन्टल केही बेटर छ, आज सपोर्ट ब्रेक गरेको थियो इन्ट्राडेमा, फेरि फर्कियो होइन। अनि अरूमा चाहिँ तपाईँको आइसिएफसी, एमएफआइएल, एमपिएफएल, एसआइएफसी जस्ता कम्पनी चाहिँ बिस्तारै लिन सकियो। ट्रेडिङ सेक्टरको कुरा गरौँ। ट्रेडिङ सेक्टरमा सपोर्टमा आइपुगेको छ एसटिसी र बिबिसी हो, दुवै सपोर्टको नियरतिर छन् जस्तो देखिन्छ। खास गरी बिबिसी अझ राम्रो सपोर्टमा आइपुग्यो यसपटक है, पहिला पनि यहीँबाट मुभ दिएको थियो, फेरि पनि 5300 यहाँबाट स्टपलस हिट भयो भने चाहिँ अलिक तल नै खस्छ, फेरि त्यो पनि ख्याल गर्नुपर्छ। म्यानुफ्याक्चरको कुरा गर्दा खासै मुभ केही पनि छैन होइन, सर्वोत्तम सामान्य मुभ हुने कोसिस गर्यो तर सकेन। जेसिआइएल चाहिँ सपोर्टतिरै छ अहिले है, यो लेभलमा सपोर्टमा छ। अरूमा अब एसडिएलले के मुभ दिएको थियो छ, स्टिल त्यो कन्टिन्यू छ किनभने भोल्युम सहित बढ्यो। हिजोको अलिक म्याचिङ थियो कि जस्तो भन्ने शङ्कास्पद पनि थियो कारोबार, स्टार्टिङमै भोल्युम आएको थियो। यो ब्रेक गरेर तल आयो मानौँ 1388 भन्ने स्टपलस हुन्छ र फेरि पनि हामीले किन्ने लेभल भनेको 1329 नै हुन्छ है एसडिएलमा चाहिँ। म्युचुअल फन्डमा सेल गर्ने बेला हो भनिरहेको छु मैले त है, भन्दा भन्दै पनि थुप्रै घटिसक्यो है। अब बजारमा आएका बजारसँग सम्बन्धित जानकारी जोडौँ है त। आजको बजारबारे बजार जानकार दामोदर गजुरेल भन्छन्, लामो समयदेखि बढेको बजारलाई कम ब्याकको रूपमा लिन सकिन्छ। अब बजार सानो सानो मुभ लिँदै अघि बढ्छ। चाडपर्वको अन्त्यसम्म भने बजारमा ठूलो बढोत्तरीको अपेक्षा गर्न भने सकिँदैन। उनले आज बजार बढ्दा कारोबार घट्नुलाई लगानीकर्तामा मनोबलको कमी भएको भन्न सकिने बताए। राष्ट्र ब्याङ्कले लघुवित्तको लाभांश वितरणमा गरेको सकारात्मक व्यवस्थाका कारण समेत आज बजारमा सुधार आएको दावी गरे। अर्का बजार जानकार सुभाष चन्द्र ढुङ्गानाले बजार सपोर्ट जोनबाट फर्किएको बताए। यद्यपि बजारले अप ट्रेन्ड लियो नै भन्नका लागि 20 दिनको औसत कारोबार 9.5 अर्बमाथि को भोल्युमसहित 2780 बिन्दुमाथि टिक्नुपर्ने हुन्छ। घट्दो बजारमा कारोबार पनि घट्नुलाई सामान्य नै मान्न सकिन्छ, उनले बताए। अब बजारमा आएका जानकारी पनि प्राविधिक कुरा यही भइहाल्यो। सेक्टर वाइज विश्लेषण भयो, अब भोल्युमको विश्लेषण गरौँ, त्यसपछि हामी निष्कर्षतर्फ लागौँला है त। आज सेक्टर वाइज हेर्नुहुन्छ भने अदर्समा, त्यसपछि हाइड्रो पावरमा सर्वाधिक भोल्युम अनि अदर्स आएको छ अगाडि है, हाइड्रो पछि केही बेटर मान्न सकियो। अदर्सबाटै चर्चा सुरु गरौँ। अदर्समा एनआरआइसीको सर्वाधिक भोल्युम, त्यसपछि दोस्रोमा एचआरएल, दुइटैमा पोजिटिभ, प्योर र एनआरआईमा नेगेटिभ भोल्युम छ भने प्योर पनि पोजिटिभ भोल्युमका साथ बेटर नै देखिएको छ। माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्समा सिबिबिएल सर्वाधिक भोल्युम, एसकेबिबिएल, त्यसपछि आइएलबिएस, एमएसएलबी, एफएमडिबिएल, जेबिएलबी, एनयुबिएल, आरएसडिसी होइन, डिडिबिएल लगायतका कम्पनीमा राम्रो भोल्युम देखियो है। त्यसै गरी विकास ब्याङ्कमा त एलबिबिएल नै देखिन्छ भोल्युम बढी है, अनि मुक्तिनाथ, त्यसपछि गएर एसएडिबिएल अनि जेबिबिएल, सिबिबिएल, सरी जिबिबिएल अनि केएसबिबिएल र एमएलबिएल, जो 50 दिनको मुभिङ एभरेजभन्दा माथि र 50 दिनको मुभिङ एभरेजलाई सपोर्ट मानेर अगाडि बढ्न खोजिरहेछन्, तिनीहरूलाई हामीले नजरमा राख्न सक्छौँ है। त्यसै गरी ब्याङ्किङ सेक्टरमा कुमारी ब्याङ्कको छ, Machhapuchhre bank, global IME, Everest, Nabil, Prabhu, LSR. Life insurance HLI सर्वाधिक भोल्युम देखियो, सूर्यज्योति लाइफ, एनएलआइसी, एसएनएलआई होइन, एएलआइसिएल भोल्युम बढी आउनेमा, एसआरएलआई, पिएमएलआई लगायतका पनि छन्। होटल सेक्टर चन्द्रागिरी हेल्थ सर्वाधिक भोल्युम है, अनि एसएचएल। इन्भेस्टमेन्ट सेक्टर कुरा एचआइडिसिएल पीकै छ सर्वाधिक भोल्युम, निफ्रा र एचआइडिसिएल। हाइड्रो पावर अझै पनि 50 दिनको मुभिङ एभरेजभन्दा तल नै छ है। कारोबार बढीमा राधी, सेल, बिपिसिएल, एनजिपिएल, एलइसी, युपिसिएल, एसएचपिसी लगायत कम्पनी देखिन्छन्, केपिसिएल है। नन लाइफको कुरा गरौँ, युएआइएल सर्वाधिक भोल्युम तर नेगेटिभ भोल्युम जस्तो देखियो है। एनएलआइसी अनि एसजिआइसी अगाडि पोजिटिभ भोल्युम, शिखर, एसपिआइएलको पनि राम्रै भोल्युम देखियो। NMIC with volume down, Nika, NICL ठिकै देखिएका छन्। फाइनेन्समा एमएफआइएलमा सर्वाधिक भोल्युम छ, यो माथि माथि नै सस्टेन पनि भइरहेछ। अनि आइसिएफसी 669मै छ, जिएमएफआइएल अनि पिएफएल, आरएलएफएल यिनै हुन् भोल्युम बढी आउनेमा है। त्यसपछि गएर हजुरको ट्रेडिङ सेक्टरमा एसटिसीको छ बढी भोल्युम, म्यानुफ्याक्चरमा शिवमको छ, अझै पनि फर्किहाल्ने अवस्था देखिएन। एसडिएल त्यसपछि सर्वोत्तम, तिनवटामा बढी देखियो यही यो भोल्युमको आधारमा। अब एज अ होल इन्डेक्सको निष्कर्षतर्फ लागौँ है, भोलिको दिनमा कस्तो प्लानिङ गर्दा बेटर हुन्छ भन्ने कन्क्लुजनतर्फ लागौँ है त। नेप्से 250 दिनको मुभिङ एभरेजभन्दा तल खसिसकेको अवस्था हो र अहिले आजको कारोबारमा केही फर्किहालेको छ, तर ठ्याक्कै रिभर्स भइहाल्यो भन्न सक्ने स्थिति चाहिँ छैन है। अब घट्दो क्रमको ट्रेन्ड ठ्याक्कै भत्किएको पनि छैन अझै है, ब्रेकआउट दिन सकेको छैन। यहाँसम्मको यसरी हेर्छौँ भने एक हिसाबले ब्रेकआउट दिएको पनि रहेछ, टप लाइन नजोडिकन हेर्ने हो भने है, यो हिसाबले तल तल बढ्यो, माइनर ब्रेकआउट मान्न सकियो। तर कुरो के छ भन्दाखेरि बजारले 200 दिन सरी 50 दिनको मुभिङ एभरेजमा कस्तो रियाक्सन देखाउँछ त अब है, यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो छ। यो 200 दिनको 50 दिनको मुभिङ एभरेजलाई विथ भोल्युम ब्रेकआउट दिन थाल सक्छ भने हामीले बजार पोजिटिभ भयो, एउटा स्विङको लागि तयार भयो भन्न सक्छौँ। त्यसको ठिक विपरीत है, त्यसको ठिक विपरीत यदि बजारले माथि जाने है, यहाँबाट बढेर माथि जाने, 200 दिनको मुभिङ एभरेजलाई क्रस गर्न नसकेर तलतिर आउँछ भने एउटा लोवर लो बन्न सक्छ है, त्यसपछि तल्लो सपोर्टतिर आउन सक्छ। त्योतर्फ पनि हामी सचेत हुनु पर्ला। अहिलेको सम्भावना बजार धेरै घटिसकेको र चाडपर्व अगाडि एउटा स्विङ पनि आउने कारणले गर्दा बजारले यसपटक चाहिँ यो 50 दिनको मुभिङ एभरेज गरेर ब्रेक गरेर एउटा सानो सानो भए पनि स्विङ दिन्छ कि भन्ने अपेक्षा गर्न सक्छौँ। कन्फर्मेसन कुर्नेहरू भोलिको दिन पनि पर्खिनुपर्ने देखिन्छ, अथवा भोलिको दिन 250 दिनको मुभिङ एभरेजभन्दा माथितिर भोल्युम चाहिँ सस्टेन हुने खालको देखियो भने अन्तिमतिर बाई गर्ने प्लान पनि लिन सकिन्छ त्यो ट्रेडर साथीहरूले। इन्भेस्टर साथीहरूले भने राम्रो सपोर्टमा आएका, राम्रो फन्डामेन्टल भएका, डिभिडेन्ड क्यापेसिटी राम्रो रहेका, यी तिनवटा कुरा विचार गरेर किताहरू बिस्तारै जोड्दै जाँदा पनि फरक पर्दैन भन्ने लाग्छ। अब ट्रेडरहरू त टाइट स्टप लस गरेर जानुहुन्छ, सेलेक्टिभ स्टकमा जानुहुन्छ। त्यो चाहिँ अब हामी नेप्सेको यो बिन्दुमा हुँदाखेरि ट्रेड गर्नुभन्दा अहिलेको बिन्दुमा ट्रेड गर्दा हामी केही सुरक्षित छौँ भन्ने पनि लाग्छ भने इन्भेस्टरहरूको लागि त धेरै नै सुरक्षित छौँ भन्नुपर्छ। त्यही नै हो अबको निष्कर्ष। आत्तिने र मात्तिने काम दुवै ठिक हुँदैन। चाडपर्व अर्थात् दसैँ तिहारभन्दा अगाडि एउटा मुभ आउने अपेक्षा रहन्छ, त्यो हिसाबले स्ट्राटेजिक इन्भेस्टमेन्ट गर्दा राम्रो हुन्छ भन्ने चाहिँ सुझाव हो। हस् त, बसाइबाट ओझेल परे। यहाँको समय शुभ रहोस्। शुभरात्रि, नमस्कार।